बर्दियाको भौरा क्षेत्रमा सर्पदंश उपचार केन्द्र नहुँदा स्थानीयमा त्रास बढेको छ। राजापुर नगरपालिका र गेरुवा गाउँपालिका गरी दुई पालिका रहेको यो क्षेत्रमा सर्पको उच्च जोखिम रहे पनि स्थानीय सरकारको ध्यान नपुग्दा यहाँका बासिन्दामा त्रास बढेको हो। राजापुर नगरपालिका वडा नम्बर 2 नयाँ गाउँका शिक्षक तथा समाजसेवी खुमराज पौडेलले प्रविधि र औषधि उपचारको विकास भए पनि यहाँका स्थानीय अझै गुरुवा वैदावाकै भरमा बाँच्नु पर्ने बाध्यता रहेको बताउनुभयो। राजापुरबाट 2 घण्टा र गेरुवाबाट करिब 2.5 घण्टामा नेपालगञ्ज पुगे पनि सर्पले टोकेको बिरामीको अवस्था शारीरिक र मानसिक रूपले कमजोर भइसक्ने भएकाले धेरै जोखिम हुने उहाँको भनाइ छ। राजापुर नगरपालिका वडा नम्बर 3 मा रहेको जीवन उद्धार सर्पदंश तथा प्राथमिक उपचार समितिका सचिव तथा थारू गुरुवा जगतराम थारूले विगतका वर्षहरूमा सर्पदंशका घटनाहरू धेरै हुने र ठाउँ ठाउँका गुरुवाहरूले सर्पले टोकेको ठाउँमा मुखले चुसेर परम्परागत रूपमा बचाउने गरेको बताउनुभयो। यस वर्ष त्यस्तो घटना नसुनिएको र नहोस् भन्दै स्थानीय सरकारले दुवै पालिकाको जनसङ्ख्या, भूगोल र गुलरिया नेपालगञ्ज पुग्ने दूरीलाई हेरेर सर्पदंशका उपचार बिरामीहरूलाई उपचारमा सुविधा हुन सक्ने गरी उपचार केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। जीवन उद्धार सर्पदंश तथा प्राथमिक उपचार समितिका अध्यक्ष कुलराम थारूले औषधि र सुविधा हुनुभन्दा पहिला घाम, पानी, झरी, बादल, भोक, प्यास नभनेर धेरैलाई सर्पले टोकेको ठाउँमा चुसेर गुरुवाहरूले नै जीवन दान गरी मृत्युको मुखबाट फर्काएको स्मरण गर्नुभयो। पहिला अस्पतालमा लगेर अन्तिम अवस्था भएको भन्दा बाहेक आजसम्म समितिका गुरुवाहरूले गरेको उपचारमा फरक नपरेको र अचेल गुरुवाहरू पनि स्थानीय सरकारको पर्याय भएको र आफूहरूले समेत अस्पतालमा जान सल्लाह दिने गरेको अध्यक्ष थारूले बताउनुभयो। अत्याधिक गर्मीका कारण शरीरमा पानीको मात्रा घट्ने, झाडापखाला, फुड पोइजनिङ, हैजा लगायत पेट सम्बन्धी रोगको जोखिम बढ्ने भएकाले ताजा, झोलिलो र पोसिलो खानेकुरा खान चिकित्सकको सुझाव रहेको छ। प्राथमिक स्वास्थ्य केन्द्र राजापुरका प्रमुख डाक्टर गङ्गेश्वर ठाकुरले गर्मी मौसममा स्वास्थ्य जोगाउन पर्याप्त पानी र झोलिलो पदार्थ पिउनुका साथै ताजा र स्वच्छ खानेकुरा खानुपर्ने बताउनु भएको छ। उहाँका अनुसार गर्मीका कारण अत्याधिक पसिना बग्दा शरीरमा पानीको मात्रा कमी हुन सक्छ। समयमै पानीको पूर्ति नभए बेहोस हुनेदेखि लू लाग्ने जोखिम हुने उहाँले बताउनुभयो। विशेष गरी तराईका जिल्लामा गर्मी बढी हुने भएकाले दिउँसोको समयमा अनावश्यक रूपमा घाममा ननिस्कन र प्रशस्त तरल पदार्थ सेवन गर्न उहाँले आग्रह गर्नुभयो। डाक्टर ठाकुरका अनुसार गर्मीमा धेरै समयसम्म राखिएको बासी तथा झिँगा भन्किएको खानेकुरा खानु हुँदैन। यस्ता खानेकुरामा जीवाणु बढ्ने सम्भावना बढी हुने भएकाले फुड पोइजनिङ, झाडापखाला र हैजा जस्ता रोगहरू लाग्न सक्दछन्। विशेष गरी खुला स्थानमा बिक्री हुने चाट, पानीपुरी तथा अन्य खुला खानेकुरा स्वादका लागि सेवन गर्दा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने उहाँले चेतावनी दिनुभयो। भोज भतेरमा धेरै समय अघि पकाइएका खानेकुरा लामो समयसम्म राखेर खाँदा पनि स्वास्थ्य जोखिम बढ्ने भएकाले सकेसम्म ताजा पकाएको खाना मात्रै खान उहाँले सुझाव दिनुभयो। गर्मी मौसममा शरीरमा पानीको सन्तुलन कायम राख्न मौसमी फलफुल, काँक्रो, दही, मही, नरिवलको पानी, सातु, ओट्स, लस्सी, पुदिनायुक्त पानी तथा कागती मिसाएको पानी, मजिटो वा चिया उपयुक्त हुने उहाँले बताउनुभयो। ताजा फलफुलको रस बनाएर त्यसमा थोरै नुन मिसाई बालबालिकालाई पनि दिन सकिने उहाँले बताउनु भएको छ। डाक्टर ठाकुरका अनुसार झोलिलो र फाइबरयुक्त खानेकुराले शरीरलाई चिसो राख्नुका साथै पाचन प्रणालीलाई समेत स्वस्थ राख्न मद्दत गर्दछ। झाडापखाला भएमा नुन चिनी पानी चामलको माड लगायत झोलिलो पदार्थ सेवन गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। डाक्टर ठाकुरले बजारमा पाइने कोक, फेन्टा तथा अन्य बट्टाबन्द अत्याधिक गुलिया पेय पदार्थको सेवन नगर्न पनि आग्रह गर्नुभएको छ। यस्ता पेय पदार्थमा चिनीको मात्रा धेरै हुने भएकाले यसले स्वास्थ्यमा दीर्घकालीन नकारात्मक असर पार्न सक्ने उहाँको भनाइ छ। स्थानीय तथा मौसमी फलफुलको नियमित सेवनबाट शरीरलाई आवश्यक भिटामिन र पोषक तत्त्व प्राप्त हुने, रोग प्रतिरोधात्मक क्षमता बढ्ने तथा शारीरिकसँगै मानसिक स्वास्थ्य पनि राम्रो रहने डाक्टर ठाकुरले बताउनुभयो। उहाँका अनुसार गर्मी मौसममा स्वस्थ रहन खानपानमा विशेष सावधानी अपनाउनु र आफू खुसी औषधि नखानु नै सबैभन्दा प्रभावकारी उपाय हो। अन्तर्राष्ट्रिय युवा दिवस 2083 को अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजापुर नगर समितिको आयोजनामा लागु औषध विरुद्ध सचेतना अभियान सञ्चालन गरिएको छ। अभियानको पहिलो दिन राजापुर नगरपालिका 1 मा लागु औषध विरुद्ध सचेतना कार्यक्रम सञ्चालन गरिएको थियो। यस्तै आज दोस्रो दिन राजापुर नगरपालिका 10 स्थित समी चोकमा कोण सभाको आयोजना गरिएको थियो। समी चोकमा आयोजित कोण सभालाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा राजापुर नगर समितिका सभापति इमबहादुर केसीले लागु औषधको प्रयोगले व्यक्ति, परिवार र समाजमा गम्भीर असर पार्ने भएकाले यसको नियन्त्रण तथा न्यूनीकरणका लागि सबै पक्ष सचेत र जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। उहाँले विशेष गरी युवा पुस्तालाई लागु औषधबाट टाढा राख्दै उनीहरूको ऊर्जा र क्षमतालाई सकारात्मक तथा सृजनशील क्षेत्रमा परिचालन गर्नुपर्नेमा जोड दिनुभयो। लागु औषध विरुद्धको अभियानलाई प्रभावकारी बनाउन परिवार, विद्यालय, समुदाय, युवा तथा सम्बन्धित निकाय बीच सहकार्य आवश्यक रहेको उहाँको भनाइ थियो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजना गरिएको अभियान मार्फत युवाहरूलाई लागु औषधको प्रयोगबाट हुने नकारात्मक असरबारे सचेत गराउँदै स्वस्थ, सुरक्षित र जिम्मेवार समाज निर्माणका लागि सकारात्मक सन्देश प्रवाह गर्ने उद्देश्य रहेको आयोजकले जनाएको छ। रासोपा राजापुर नगर समितिले लागु औषध विरुद्धको सचेतना अभियानलाई राजापुर नगरपालिकाका विभिन्न स्थानमा निरन्तर सञ्चालन गर्ने पनि जनाएको छ।